पशु सेवा विभाग भन्ने छ, त्यसमा चाहिँ योजना तथा अनुगमन शाखामा चाहिँ एज अ भेटेरिनरी अफिसरको रूपमा कार्यरत छु। सम्पूर्ण यहाँ जो जो उपस्थित हुनुहुन्छ, म पनि यस्तै भनौँ न लोकसेवा चरणबद्ध रूपमा लोकसेवा नै पास गरेर नै यहाँ आइपुगेको र मैले पनि सुरुमा चाहिँ मैले यसरी नै 11, 11, 12 साइन्सको पढेर चाहिँ मैले आफ्नो अध्ययन कम्प्लिट गरेँ। त्यसपछि मैले बिबिएसएनएस जुन त्यसपछिको ब्याचलर लेभल हुन्छ त्यो चाहिँ रामपुर क्याम्पसबाट चाहिँ अध्ययन गरेँ। हाम्रो लोकेन्द्र सर पनि म अनेक ब्याच सिनियर हुनुहुन्छ ठ्याक्क उहाँ रामपुर पढ्दाखेरि। त्यसपछि त्यहाँ पढिसकेपछि मैले बागमती प्रदेश अन्तर्गत चाहिँ यो पशु चिकित्सक आठौँ तहमा नाम निकालेर भनौँ न सरकारी सेवामा। अनि प्रदेशको जागिर झन्डै मैले 1 वर्ष 1.5 वर्ष जति खाएँ। त्योभन्दा अघि मैले यो युएनको जुन तपाईँहरूले पढ्नु भएको छ एफएओ भनेर पढ्नु भएको छ नि, यो युएनको विभिन्न अर्गनाइजेसनहरूमध्ये एउटा एफएओ पनि एउटा अर्गनाइजेसन हो, त्यसमा पनि झन्डै 1 वर्ष काम गरेँ। त्यसपछि बागमती प्रदेशको लोकसेवा पशु चिकित्सक पदमा झन्डै काम गरेँ। त्यसपछि चाहिँ मैले अनि त्यो जागिर छोडेँ। फेरि मैले फेरि मेरो सङ्घमा नाम निस्क्यो प्रदेशपछि मैले सङ्घमा इक्जाम दिएँ होइन, प्रदेशभन्दा फेरि सङ्घ जाउँ भनेर। अनि सङ्घमा फेरि पशु विकास अधिकृत पदमा चाहिँ झन्डै 1.5 वर्ष भयो त्यहाँ कार्यरत छु। भनेको हाम्रो मैले भन्न खोजेको के भन्दा हामी केही कुरामा पनि एकदम त्यो कम्फर्ट भएर चाहिँ बस्नु हुँदैन चाहिँ भन्न खोजेको इक्जाम्पल चाहिँ हामी चाहिँ अलिकति त्योभन्दा ग्रोइङ के छ, त्योभन्दा माथि जानुपर्ने के छ भन्ने चाहिँ हामीले सधैँभरि के गर्नु पर्छ सोच्नु पऱ्यो कि होइन। तपाईँहरू विभिन्न ठाउँबाट पक्कै पनि आउनु भएको छ। मैले पनि यो किताब स्पेसली मैले चाहिँ अफिसरको बुक लेख्ने गर्छु। प्राविधिकको चाहिँ मैले यो तपाईँहरूको यो जुन लङ क्वेसनलाई गाह्रो भयो भनेर चाहिँ मैले चाहिँ सोल्युसन बुक जुन जति पनि अहिलेसम्म प्रश्नहरू आएको छ नि यो विगत 3-4 वर्षदेखि हो, त्यसको सोल्युसन बुक चाहिँ मैले पनि अहिले लेख्दैछु। झन्डै अब पुस महिनामा चाहिँ त्यो सोल्युसन डिटेल सोल्युसन भनौँ न त्यो निकाल्ने प्रयासमा छु। र स्पेसली मैले चाहिँ अफिसरको बुक चाहिँ मैले चाहिँ अलिक लेखेर चाहिँ अहिले चाहिँ र लोकसेवा क्लास पढाउने गर्छु। हुन्छ, मैले अब तपाईँलाई के चाहिँ भन्छु भन्दाखेरि तपाईँहरू विभिन्न ठाउँबाट आउनु भएको छ, विभिन्न ठाउँबाट चाहिँ केही न केही यहाँ यति बिहानै आउनुको मतलब भनेको चाहिँ के हो, केही न केही कुरा पढ्न हो होइन, केही न केही कुरा सिक्न हो। तपाईँले के 9-12 पढ्नु भएको हो कि तपाईँले प्रायः कस्तो हुनुहुन्छ यहाँ, अथवा 18 महिने 3 वर्ष
डिप्लोमा 18 महिने।
सबै सबै मिक्स।
मिक्स छ होइन? प्रायः हजुर यता कुन कुन ठाउँबाट हुनुहुन्छ नर्मल्ली चाहिँ?
मुगु, कर्णाली धेरै छन् टोटल
हामी मुगुबाट हो। मुगुदेखि।
अनि सुदूरपश्चिममा त भ्याकेन्सी भएन होइन,
लगभग। नै भएन।
खुल्न पनि थिएन अस्ति। त्यही त। अब म चाहिँ तपाईँलाई आज मलाई लाग्छ तपाईँ सबैसँग नोट छ, पढ्नु भएको छ होइन। मैले पनि तपाईँलाई आफूले अलिकति यो कोर्सभन्दा थोरै बाहिरको कुराहरू चाहिँ तपाईँसँग गर्छु। नर्मल्ली यो जुन हाम्रो भेटेरिनरी सेक्टर जुन छ अथवा पशु सेवा क्षेत्र चाहिँ कसरी चलेको छ, किन म एज अ योजना तथा अनुगमन मा पनि काम गर्ने हुनाले गर्दाखेरि चाहिँ मलाई एज अ नेपालको चाहिँ नेपालको तथ्याङ्क कसरी बन्छ होइन, तपाईँ डाटा पढ्नुहुन्छ नि, कृषि डायरी कसरी बन्छ, किनभने हामीहरूले बनाउनुपर्छ त्यो कृषि डायरी कसरी बन्छ, नेपालमा चाहिँ यो भेटेरिनरी सेक्टरको चाहिँ अवस्था कस्तो छ र बजेटको सिस्टम कहाँबाट आउँछ, कसरी आउँछ र यो सेक्टरलाई हेर्ने कस्ता कस्ता अर्गनाइजेसनहरू छन् होइन, अनि त्यसपछि यसले चाहिँ कसरी काम गर्छ। मैले चाहिँ हाम्रो एकजना विद्यार्थी देखेँ त्यहाँ होइन, के तिम्रो नाम के अरे बिर्सेँ मैले, यसलाई चाहिँ मैले कुनै बेला यसो 2-3 महिना क्लास पढाएको थिएँ, ठ्याक्क मैले देखिहालेँ। अनि यो सेक्टर चाहिँ कसरी चाहिँ अगाडि बढेको छ भन्ने कुरा चाहिँ म तपाईँलाई आज बताउँछु है त। तपाईँलाई मलाई चाहिँ सबै कुरा थाहा छ, तैपनि अब कोर्स तपाईँले पढिरहनु भएको छ, कुन कोर्स तपाईँलाई गर्ने त्यो भन्दा म ओभरअल यो सेक्टरमा बजेटिङ सिस्टमको कुरा हुनसक्छ, यो सेक्टरमा चाहिँ अब ह्युमन रिसोर्स हामीसँग मानव कति हामीसँग कति छ त, योसँग काम गर्ने जनशक्ति कति छ, हामीलाई आवश्यकता कति छ। तपाईँलाई कहिले कहिले चाहिँ long question specially multiple choice त छँदैछ, कुन पोर्सन तपाईँलाई बढी गाह्रो लाग्छ, यो सब्जेक्ट लेख्ने बढी गाह्रो लाग्छ कि यो टिक लगाउने बढी गाह्रो लाग्छ कि?
अब्जेक्टिभ
त्यो मान्छे अनुसार हुन्छ। कसैलाई चाहिँ अब टेक्निकल अलिक घोक्न सक्ने होइन, टिक लगाउन सक्ने खालको क्षमता बढी हुन्छ भने कसैलाई चाहिँ अलिकति लेख्ने खालको ह्याबिट बढी हुन्छ होइन। त्यो दुइटै इक्वल छ नि त। अझै बढी अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब एमसिक्यू पोर्सन लाई कभर गर्नको लागि चाहिँ सकेसम्म सबै सिलेबस तपाईँहरूले होइन यो त आउँदैन भनेर छोड्नु हुँदैन कहिले पनि। जहिले पनि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो सिलेबसहरू चाहिँ जहिले पनि उ गर्नु पऱ्यो, के अरे मजाले के गर्नु पऱ्यो, सबै सिलेबस तपाईँले पढ्नु पऱ्यो कि। भनेको अब जस्तै हामीले त्यहाँ अब मेटाबोलिक डिजिज हुनसक्छ, अब यतापट्टि हल्ला नगर्नु ल, यतापट्टि अब ब्याक्टेरियल डिजिज हुनसक्छ अथवा खोपको तालिका हुनसक्छ। खोपको तालिका पढ्दै गर्दाखेरि कुखुराको पढ्ने, भङ्गुरोमा पढ्ने, यस्तो चाहिँ मतलब मैले भन्न खोजेको कुनै पनि टपिकहरूलाई तपाईँले यति गरेर छोड्न चाहिँ भएन, तर तपाईँलाई डिपली सोध्दैन कहिले पनि, झन् सर्फेसली सोध्छ कि। अब इन्टरटक्सिमियाको भ्याक्सिन नेपालमा बन्छ कि बन्दैन? बन्दैन, बन्ने क्रममा छ, झन्डै अब 1-1.5 महिनामा सायद त्यो बन्छ।
अब
यो कसले बनाउँछ यो भ्याक्सिन?
पशु विभाग।
पशु विभाग त भयो। पशु विभाग पहिला सुरुमा हाम्रो मन्त्रालय भन्ने छ होइन, मन्त्रालयको नाम के हो?
खोप
पशु पन्छी तथा
होइन, कृषि तथा यो भनेको तपाईँको विभिन्न प्रदेश अनुसार फरक छ।
कृषि तथा पशु विकास मन्त्रालय। पशु विकास मन्त्रालय।
प्रदेश इक्जाम दिँदै गर्दा तपाईँले सातवटै प्रदेशको विभिन्न मन्त्रालयको नाम जान्नु पर्यो, तर विशेष गरेर सङ्घीय कुरा गर्नु पर्दाखेरि चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय छ।
कृषि तथा पशु विकास मन्त्रालय।
अब यो अन्तर्गत चाहिँ यसको विभिन्न जस्तो कि एउटा कृषि सेवा विभाग भनिदिन्छ, कृषि विभाग भनिदिन्छ, अर्को पशु विभाग भन्छ, अर्को खाद्य प्रविधि पनि हुन्छ है, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भन्छ।
ब्रान्चहरू। पशु विभाग, खाद्य तथा गुण नियन्त्रण गुण नियन्त्रण विभाग,
तिनवटा चाहिँ यसको मुख्य के रहेछ विभागहरू रहेछ।
ब्रान्च।
यसको मतलब के हो, यो तिन एउटाले हेर्छ कृषि सेक्टर, एउटाले हेर्छ लाइफ स्टक सेक्टर, अर्कोले हेर्छ फुडको क्वालिटी होइन, खानाको क्वालिटी कस्तो छ।
खाद्य।
अनि यो अन्तर्गत हाम्रो सेक्टर कुन हो?
हाम्रो चाहिँ भेट पशु
हो, पशु विभाग हुन्छ। भनेको ओभरअल हाम्रो यो आर्थिक वर्षमा ओभरअल हाम्रो भेटेरिनरी अथवा मन्त्रालयको बजेट भनेको झन्डै तपाईँको 54 अर्बदेखि 57 अर्ब छ यो अहिलेको हाम्रो ओभरअल बजेट।
57।
त्यसमध्येमा के छ, त्यसमा झन्डै 27-28 अर्ब बजेट चाहिँ हाम्रो केमा खर्च हुन्छ? मलमा खर्च हुन्छ। हेर्नुहोस् न, हाम्रो जुन तपाईँले किसानले मल पाएन मल पाएन भन्छ नि, झन्डै हेर्नु त 57 अर्ब बजेटको झन्डै आधा बजेट त केमा खर्च हुँदो रहेछ?
मलमा।
मलमा खर्च हुँदो रहेछ, हो नि। भनेपछि अब हामीसँग मात्र त्यो 57 27 अर्ब जति बाँकी रह्यो हो। यसमा पनि फेरि झन्डै 4-5 अर्ब बजेट फेरि हाम्रो केमा खर्च हुन्छ? पशुपक्षी तथा कृषि पशु तथा मत्स्य बिमा भन्ने हुन्छ नि त।
हजुर।
यो कृषि यो मत्स्य बिमा त जडीबुटी बिमा निर्देशिका 2079 आयो नि त, हो।
1900।
यो चाहिँ यो बिमामा खर्च हुन्छ। भनेको हामीसँग त्यही 20-22 अर्ब बाँकी रह्यो। अब 20-22 अर्ब बजेटमा फेरि हामीसँग 5-7 अर्ब त तलब भत्तामै खर्च हुन्छ।
कर्मचारी।
भनेको हामीसँग विकास गर्नको लागि कृषि सेक्टरलाई अथवा लाइफ स्टाइल सेक्टरलाई अथवा फुड टेक्नोलोजी सेक्टरलाई चाहिँ डेभलप गर्नको लागि भने हामीसँग त्यही 7-8 अर्ब बजेट त रहेछ नि ओभरअल भन्यो भने। यो सबै ह्यान्डल गर्ने काम केले गर्छ? कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गर्छ।
कृषि तथा पशुपन्छी विकास मन्त्रालय।
अब यो भित्र हाम्रो मेजर हेर्ने स्टेक होल्डर भनेको के रहेछ?
पशु सेवा विभाग।
Department of life stock services भन्छ होइन, पशु सेवा विभाग भन्छ। तपाईँले कहिले कहिले चाहिँ यो कुनै कुनै अलिकति टेक्निकल जस्तै अब मेटाबोलिक डिजिजको नाम लेख र कुनै एक एक्सप्लेन गरेर भन्दा यस्तो कुरा भन्नु परेन। र कहिले कहिले चाहिँ नेपालको यो लाइफ स्टाइल सेक्टरलाई माथि उत्थान गर्नको लागि चाहिँ यसो तपाईँ प्राविधिक रूपमा कतै त्यो ठाउँमा पुग्नुभयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ भन्ने खालको कहिले कहिले अलिकति लजिकल प्रश्न आउँछ नि। लजिकल प्रश्नमा चाहिँ तपाईँले चाहिँ यो देशको ओभरअल सिनारीको बारेमा चाहिँ थोरै थोरै तपाईँले लेखिदिनुपर्छ कि यत्रो बजेट एलोकेट भए तापनि नेपालको डेभलपमेन्ट सेक्टरमा म अघि भने नि यत्रो बजेट यहाँ खर्च भएको छ तर डेभलपमेन्ट त खासै बजेट रहेनछ भने यस्तो यस्तो खालको तपाईँले चाहिँ कहिले घुसाउनु भयो भने के हुन्छ त्यो अब जस्तै मैले पनि कहिले कहिले कपी चेक गर्ने क्रममा के हुन्छ भन्दाखेरि यो इम्प्रेसन अलिकति राम्रो पर्छ कि होइन, भनेको यसले त पढाएर रहेछ भन्ने खालको त्यो पनि लङ क्वेसनमा अलिकति भनौँ नि 0.5 एक पनि बढी आउँछ नि त। मैले भन्न खोजेको कोर्सको पढ्नुहुन्छ, कोर्सको सँगसँगै तपाईँहरूले चाहिँ यो खालको पनि उ गर्नु पऱ्यो भनेपछि पशु सेवा विभाग हुँदो रहेछ होइन। पशु सेवा विभागमा चाहिँ अब यो अन्तर्गत फेरि हाम्रो
शाखा शाखा उपशाखा
के अरे शाखा भन्दा पनि यो अन्तर्गत हाम्रो झन्डै तपाईँको 37वटा अफिस छ कि खास मैले भन्नु खोजेको है, 37वटा कार्यालय छ।
तिन।
मैले अहिले तपाईँलाई प्रादेशिक कुरा गरेको छैन है, मैले के विशेष मेन त हाम्रो सङ्घीय कुरा गरिरहेको छु। भनेको यो पशु सेवा विभागभित्र 37वटा अफिस छ। त्यसले प्रजननसँग सम्बन्धित हेर्छ, एउटा कुनैले स्वास्थ्यसँग सम्बन्धित हेर्छ, कुनैले चाहिँ तपाईँको यो पोषण न्युट्रिसनसँग सम्बन्धित हेर्छ, कुनैले फडर फरेज भन्छ नि, फडर फरेजको डेभलपमेन्टसँग सम्बन्धित हेर्छ, अब कुनै कुनैले उपचारसँग सम्बन्धित हेर्छ, अब कुनै कुनैले चाहिँ तपाईँको खोपहरू उत्पादन गर्नेसँग सम्बन्धित हेर्छ, कुनै कुनैले चाहिँ ल्याबसँग सम्बन्धित हेर्छ। भनेको यस्ता 8-9वटा चाहिँ हाँगाहरू छ कि विभागको, बुझ्नुहुन्छ नि। यो सबै यी हाँगाहरू मध्येमा चाहिँ अब हामीलाई विशेष गरेर पशुपन्छीको जुन ग्रोथको लागि चाहिने भनेको चाहिँ ब्रिडिङ त्यति नै इम्पोर्टेन्ट छ। पशु प्रजननले त एकदमै ठुलो असर गरेको छ नि हाम्रो। जति पनि किसानले उत्पादन गर्न खोज्छ तर यदि उसको प्रजनन क्षमता, त्यसले पालेको प्रजनन क्षमता यदि राम्रो छैन भने त उसको डेभलपमेन्ट, उसको प्रोडक्सन राम्रो हुन्छ त हुँदैन नि त। गाई पाल्नु किन हो? दुध उत्पादन गर्न हो भनेको यो प्रजनन बिग्रिएर अथवा प्रजनन क्षेत्रमा पनि काम गर्नको लागि भनेर चाहिँ हाम्रो नेपाल सरकारले के गर्छ, के खोलेको छ,
एआई। पशु नस्ल सुधारको एआई।
यसको लागि काम गर्नुपर्छ। अथवा हामीले कृत्रिम गर्भाधान गर्नको लागि चाहिँ त्यो जुन सिमेन प्रोडक्सन गर्छौँ होइन, त्यो सिमेन प्रोडक्सन गर्नको लागि भनेर सिमेन स्टेसनहरू खोलेको छ। जस्तै त्यसको 3टा अफिस छ, कहाँ कहाँ छ अरे?
तिनवटा। एउटा नेपालगञ्ज खजुरा छ, एउटा पोखरामा छ, एउटा लखन,
एउटा यहीँ नेपालगञ्जमा छ, गौघाटमा छ, एउटा पोखरामा छ, एउटा लाहानमा छ।
एउटा लखन।
भनेको यो कृत्रिम गर्भाधानको लागि जुन चाहिने के हो, त्यो कृत्रिम गर्भाधान गर्न के चाहिन्छ?
सेमेन सेमेन।
सिमन चाहिन्छ। हाम्रो देशमा चाहिँ अहिलेसम्म गाईको, भैँसीको, बाख्राको र बङ्गुरको पनि सिमन चाहिँ प्रोडक्सन भएको छ है।
56।
झन्डै यो आर्थिक वर्ष 81-82 मा झन्डै तपाईँको 7,51,000 समथिङ चाहिँ तपाईँको के प्रोडक्सन भएको, नयाँ डाटा हो त्यो चाहिँ, झन्डै 7,51,400 समथिङ कति चाहिँ के प्रोडक्सन भएको छ भन्दा सिमन प्रोडक्सन भएको छ। कहिले तपाईँहरूले चाहिँ यो आर्थिक वर्षमा चाहिँ कति सिमन प्रोडक्सन भयो नेपालमा, कति उत्पादन भयो भनेर सोध्न सक्छ कि, भनेको 7,51,400-500 यस्तै कति चाहिँ के भएको छ, वीर्य प्रोडक्सन भएको छ। भनेको यो तिनवटा अफिसले गर्छ कि। अघि मैले पशु प्रजनन के अरे पशु विभाग अन्तर्गत 37वटा कार्यालय भने नि, त्यसमध्ये तिनवटा कार्यालय कुन हो?
हजुर।
यो है, जुन पशु प्रजनन कार्यालय, राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, राष्ट्रिय पशु प्रजनन कार्यालय लाहान, राष्ट्रिय पशु प्रजनन कार्यालय नेपालगञ्ज। सबैभन्दा धेरै प्रोडक्सन चाहिँ कसले गर्छ? पोखराले गर्छ है। सबैभन्दा धेरै जस्तो होलिस्टियनको, जर्सीको, मुर्राको त्यसले प्रोडक्सन गर्छ भने यतापट्टि चाहिँ गिर सहिवालहरूको चाहिँ प्रोडक्सन गर्छ। भनेको यो सिमन प्रोडक्सन गर्नको लागि भनेर चाहिँ तपाईँले कहिले कहिले सिमनसँग सम्बन्धित आयो भने यो कृत्रिम गर्भाधान कुरा यसो खुलाइदिने, यसले यो काम गर्छ भन्ने होइन। त्यसपछि हाम्रो ओभरअल यो नेपालमा चाहिँ झन्डै 474वटा जति 474 स्थानीय तहमा चाहिँ अहिलेसम्म यो कृत्रिम गर्भाधानको कभरेज आएको छ। भनेको यतिवटा हामीसँग 753 स्थानीय तह हो नि, त्यसमा चाहिँ तपाईँको 474 लोकल लेभलमा चाहिँ अहिलेसम्म यो मान्छेहरूले एआई गर्नुपर्छ भनेर चाहिँ एआई गर्ने प्र्याक्टिस बढेको छ कि।
हजुर।
झन्डै 71वटा जिल्लामा चाहिँ अहिलेसम्म तपाईँको अहिले पहिला 69 60 भएको थियो, अहिले चाहिँ 71 जिल्ला भइसकेको छ। अहिले 71वटा अहिले नयाँ लेटेस्ट चाहिँ अहिले तपाईँको 71वटा डिस्ट्रिक्टमा चाहिँ के छ, एआईको कभरेज छ। अब त्यो 5-6वटा जिल्लामा मात्र बाँकी छ जहाँ चाहिँ एआई हुन थालेको छैन, एकदम गाह्रो छ। भनेपछि यो तिनवटा राष्ट्रिय पशु प्रजनन कार्यालय तिनवटा चाहिँ यो हाम्रो विशेष गरेर प्रजनन क्षेत्रमा यिनीहरूले के पनि गर्छ भन्दाखेरि चाहिँ यिनीहरू बेला बेलामा चाहिँ यो इन्फर्टिलिटी क्याम्पेनहरू गर्ने होइन। त्यसपछि यो किन यस्तो भइरहेछ, किनभने हाम्रो इन्फर्टिलिटी भन्ने बित्तिकै त के के पर्छ, जस्तै यो रिप्रोडक्टिभ डिसअर्डर भन्नाले के के कुराहरू पर्छ, विभिन्न छ नि, बाँझोपन होला, अरू
बाँझोपन, बाँझो बाँझोपन, डिस्टोकिया, रिटेन्सन प्लासेन्टा,
डिस्टोकियाहरू, रिटेन्सन प्लासेन्टाहरू भयो, एबर्सनहरू
एबर्सन।
तपाईँ सर यस्तो कुनै क्वेसन, यस्तो क्वेसन आउँछ तपाईँहरूलाई, तपाईँले मेटाबोलिक डिजिज रोगहरूको नाम लेख्नुहोस्, त्योमध्ये अब एउटा कुनैको
भयो। हजुर। अलिकति
डिस्क्राइब।
लेख्ने क्वेसन प्रायः यस्तै आउँछ कि जहिले पनि।
हजुर, आउँछ।
त्यो भएर मेटाबोलिक डिजिजको नाम लेख्छु भन्ने बित्तिकै तपाईँले सर र तपाईँले त्यहाँबाट मेटाबोलिक भन्न आयो, मेटाबोलिक इक्जाम्पल भयो। अथवा इन्फर्टिलिटीसँग सम्बन्धित कुनै कुराहरू छ भने त्यहाँ बाँझोपन होला, तपाईँ अघि भनेको डिस्टोकिया होला, रिटेन्सन अफ प्लासेन्टा होला, सर्भिसाइटिस होला, अब भेजाइनल इन्फ्लामेसन होला, भेजिनाइटिस होला
हजुर। एबर्सन।
इन्फर्टाइटिस।
होइन, प्रोल्याप्स होला, टर्सन होला, रिपिट ब्रिडिङ होला, कति छ कति छ नि त, विभिन्न सर लिस्टिङ गर्ने। अनि तपाईँले यसमा जहिले पनि के गर्नुहोस् भन्दाखेरि एउटा विशेष for example repeat breeding important छ, यसलाई तपाईँले अलिकति अलिकति धेरै टाइम लगाएर पढ्नुहोस् कि। अनि त्यसमा तपाईँहरूको रिटेन्सन अफ प्लासेन्टा पनि इम्पोर्टेन्ट छ, यस्तो कुरा हुन्छ नि, यसलाई चाहिँ अलिकति विशेष गरेर चाहिँ तपाईँले पढ्नु पऱ्यो कि। अनि जहिले पनि तपाईँले इक्जाम लेख्ने तरिका तपाईँलाई थाहा छ, एन्सर लेख्ने तरिका त जहिले पनि तपाईँले अलिकति थोरै भूमिका चाहिँ बाँध्नुपर्छ है। ट्याक्कै अब रेबिज रोगको बारेमा लेख भन्दै गर्दा तपाईँले थोरै भूमिका चाहिँ जहिले पनि बाँध्ने होइन, पछि त्यो एकदम त्यो प्र्याक्टिस गर्नुहोस् कि, त्यो हुनु पऱ्यो। अब यसरी चाहिँ अब प्रजननसँग सम्बन्धितको लागि हामीसँग तिनवटा अफिस चाहिँ बुझ्नुभयो है, यो जहिले याद गर्नु होला। अब न्युट्रिसनसँग अथवा पोषणसँग सम्बन्धित पनि हामीसँग अफिस छ है। पोषण मतलब के हुन्छ भन्दाखेरि हामी अथवा पशु पक्षीहरूलाई चाहिँ के चाहिन्छ, रफेज पनि चाहिन्छ, कन्सन्ट्रेट पनि चाहिन्छ हो नि।
कन्सन्ट्रेटेड
रफेजमा हामीले ड्राई रफेज पनि भन्छौँ, ग्रिन रफेज पनि भन्छौँ हो। कन्सन्ट्रेटमा हामी के के भन्छौँ,
सर।
के के भन्छौँ कन्सन्ट्रेटमा?
दाना
सप्लिमेन्ट्री फिड।
एउटा ऊ हुन्छ, प्रोटिन र हुन्छ।
एउटा इनर्जी रिच कन्सन्ट्रेट हुन्छ, अर्को प्रोटिन रिच कन्सन्ट्रेट हुन्छ।
प्रोटिन र
त्यो अघि हामीले भनेको जुन के अरे मैले ड्राई रफेज र ग्रिन रफेज भने नि, हो ग्रिन रफेज भनेको कस्तो हुन्छ?
हरियो घाँस।
त्यो हरियो घाँस, साइलेज साइलेज।
ड्राई रफेज भन्नाले
ए।
यो हरियोहरू चाहिँ परालहरूको लागि।
ए परालहरू होइन, त्यस्तो पर्छ। भनेको हामीले ओभरअल बुझ्नु पर्छ, तपाईँले रफेज दानाको ओभरअल दानाको 2/3 दिनुपर्छ, एउटा ब्ल्याङ्केट एप्रोचमा बुझ्नु पऱ्यो कि रफेज 2/3 दिनुपर्छ भनेको 3 किलो दिँदा 2 किलो रफेज दिनुपर्छ, 1 किलो दिनु के दिनुपर्छ, कन्सन्ट्रेट दिनुपर्छ।
हजुर। कन्सन्ट्रेट।
भनेपछि तपाईँले कहिले कहिले हो यस्तो यस्तो कुराहरू गर्न र नेपालमा उत्पादन भएका हे साइलेजको क्वालिटी कस्तो छ भनेर चेक गर्नको लागि र जति पनि फिड सप्लिमेन्टहरू आउँछ नि विदेशबाट, होइन, त्यसको यो क्वालिटीहरू चेक गर्नको लागि र हाम्रो घाँसको जुन हामीले बनाएको घाँसको क्वालिटी चेक गर्नको लागि कतिको राम्रो घाँस छ, नेपियर बनाउनु नेपियर घाँस क्वालिटी कस्तो छ होइन, यी सबै कुराहरू चेक गर्नको लागि चाहिँ एउटा अफिस छ होइन। कुन अफिस हो त्यो भन्नुहोस् त, सुन्नुभएको थियो? हो, भनेको यो हाम्रो देशमा उत्पादन भएका हे, उत्पादन भएका साइलेज, उत्पादन भएका घाँसहरूको क्वालिटी अथवा नमुना चेक जाँच गर्न भनेको यसको मतलब प्रोक्सिमेट एनालाइसिस भन्नु सुन्नु नि, भनेको के अरे घाँसमा त सिपी पनि हुन्छ, क्रुड प्रोटिन पनि हुन्छ, क्रुड फाइबर पनि हुन्छ, मोइस्चर पनि हुन्छ, मिनरल पनि हुन्छ, एस पनि हुन्छ।
कार्बोहाइड्रेट।
प्रायः यति कुरा चाहिँ मेजर हामीले मेजर गर्छौँ कि कति प्रोटिन कति फाइबर होइन। हो, यस्तो कुराहरूले चाहिँ घाँसको अथवा दानाको क्वालिटी चाहिँ के गर्छ, निर्धारण गर्छ कि, बुझ्नुहुन्छ नि। हो, यो त योलाई चाहिँ नियमन गर्नको लागि अब हामीलाई चाहिँ एउटा अफिस छ, त्यो भनेको NAFL-QML भन्छ कि। त्यो भनेको के भन्दाखेरि चाहिँ राष्ट्रिय पशु आहार तथा रोग अन्वेषण प्रयोगशाला पनि भन्छ कि एउटा। यो पशु, यो चाहिँ हाम्रो हरियो भवनमा छ। यो पशु आहार अथवा लाइभ स्टक गुण व्यवस्थापन कार्यालयले के गर्छ भन्दाखेरि चाहिँ राष्ट्रिय पशु आहार तथा लाइभ स्टक गुण व्यवस्थापन प्रयोगशाला भन्छ कि भनेको है। हो, यसको मुख्य काम भनेको चाहिँ हामीसँग जति पनि उत्पादन भएका दाना, उत्पादन भएका घाँस, उत्पादन भएका साइलेजहरू जति पनि छ नि, उसको क्वालिटी चेक गर्नको लागि भनेर चाहिँ हाम्रो यस्तो अफिस पनि छ भनेको। यो पनि के रहेछ, अघि न्युट्रिसनसँग सम्बन्धित हेर्ने अफिस रहेछ। यसरी बुझ्नुभयो कि तपाईँहरूले। अर्को हामीसँग नेपाल सरकारले के पनि गरेको छ भन्दाखेरि चाहिँ यो घाँसहरू उत्पादन गर्नुपर्छ भनेर पनि अफिस खोलेको छ होइन। जस्तै हामीले टिओसी, हामी विशेष गरेर चाहिँ हामीले यता कुन कुन घाँस लगाउँछौँ यो मध्यपश्चिम कर्णाली प्रदेशमा अलिक
पर्स्युमहरू,
बर्सिम, नेपियर अनि त्यसपछि डालेघाँसहरूमा चाहिँ हाम्रो इक्विलिबिल,
नेपियरहरू, त्यसपछि नेपियरहरू, स्टाइलो।
यो हरेक यस्ता यस्ता घाँसहरूको साइन्टिफिक नेम कण्ठ छ नि है, थाहा ल मलाई बर्सिमको भन्नुहोस् त,
हजुर, के अरे ट्राइफोलियम अलेक्जेन्डर, अलेक्जेन्ड्रियम।
ट्राइफ्लिम अलेक्जेन्ड्रियम, ट्राइफ्लिम अलेक्जेन्ड्रियम,
ट्राइफोलियम एलेक्जेन्ड्रियम भन्छ होइन। लुसनको के अरे?
मेटाकाको सेटिभा,
हो, यसरी सबै यो यस्तो मैले पढ्ने क्रममा त के हुन्थ्यो भन्दाखेरि यो त अगाडि भन्दा पछाडि आइसक्थ्यो कि जस्तो तपाईँहरूलाई जस्तै होइन।
मेटाकार्डियम सेटिभा।
नेपियरको के अरे पेनिसिटियम पर्प्युरियम होइन।
पुर्पुरियम,
यस्तो कुरा सर र यति। अनि यसको सिड रेट बिउदर जस्तै अब बर्सिमको कति 25 30 20
20-25,
20 25 20 25 6 6
25। अब लुसनको कति हो,
लुड्सनको
8 10 एउटा 10देखि 14 पनि छ मध्य भागमा, 6देखि 8 6देखि 8
कति हो यो त? अनि त्यसपछि हाम्रो स्टाइलो कति रे, थोरै छ नि स्टाइलको 4 देखि 5 कति हो। अनि यस्तो त अहिले त मलाई बिर्सिन थाल्छ क्या, यस्तो सिड रेटहरू कम्तीमा जान्नुपर्छ त्यो।
7देखि 5।
अनि मेजर भेराइटी छ नि, जस्तै नेपियरको जुन तपाईँ लगाउँछ, टियोसेन्टेको, ओटको, अनि त्यसपछि बर्सिमको, लुसनको, व्हाइट क्लोभरको, पेरिनियल राइगरको, यस्ता अलि इम्पोर्टेन्ट इम्पोर्टेन्ट दुई दुईवटा मेजर भेराइटीहरू पनि पढ्ने। अनि कहिले कहिले चाहिँ यसको के भन्छ यो सिड प्रोडक्सन पनि कहिले कहिले चाहिँ सिड प्रोडक्सनहरू यतिसम्म पढ्ने तपाईँले घाँसको केही चाहिँदैन कि। अनि कुन अल्टिट्युडमा लगाउने, हिमाल पहाड तराई कुन कुन पेरेनियल, कुन कुन चाहिँ तपाईँ एनुअल, त्यसमा कुन समर कुन विन्टर, यसरी सर तपाईँले एउटा टेबल बनाएर होइन यसरी पढ्नुपर्छ।
हजुर,
अब भनेको यो घाँस उत्पादन गर्नुपर्छ, किसानहरूलाई घाँसको बिउ दिनुपर्छ भनेर पनि हामीसँग चाहिँ आनुवांशिक स्रोत केन्द्र छ कि। कतिवटा आनुवांशिक स्रोत केन्द्र छ अरे यो नेपाल सरकारले चाहिँ? आनुवांशिक भनेको के थाहा छ?
त्यो संरक्षण गरेर राख्ने
संरक्षण क्षेत्र।
आनुवांशिक भनेको चाहिँ कुनै पनि स्थायी इन्डिजेनियस ब्रिडलाई अथवा इन्डिजेनियस भेराइटीलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ, कन्जर्भ गर्नुपर्छ भनेर आनुवांशिक भन्छ कि, जेनेटिक रिसर्च भन्छ कि।
स्थानीय स्तरमा कन्जर्भेसन गरेर राख्ने।
अब हाम्रो एउटा मुख्य राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालय भन्ने छ कि, राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालय भन्ने छ कि है। यसले के गर्दो रहेछ भन्दाखेरि चाहिँ योसँग चाहिँ हाम्रो के छ 5वटा चाहिँ आनुवांशिक स्रोत केन्द्रहरू छ। मैले अघि सुरुमा एउटा पशु विभाग भने, पशु विभाग चाहिँ राष्ट्रिय पशु प्रजनन कार्यालय कुरा गरेँ, जसले एआईको लागि कृत्रिम गर्भाधान गर्नको लागि सिमेन प्रोडक्सन गर्छ, प्रजननसँग सम्बन्धित काम गर्छ भने। त्यसपछि मैले तपाईँलाई के भने यो राष्ट्रिय पशु आहार तथा लाइभ स्टक गुण व्यवस्थापन प्रयोगशाला, नामै लामो छ कि फेरि सम्झिनै सकिँदैन। म कतिताल घोक्छु, खालि कहिले व्यवस्थापन भन्छु, कहिले नियमन भन्छु है, यो यसले के गर्दैछ, यसले चाहिँ हाम्रो उत्पादन गर्ने फिडहरूको, दानाहरूको, हेको, साइलेजको क्वालिटीहरू चाहिँ कस्तो छ छैन, के गर्नुपर्छ भन्ने कुरामा ख्याल, भन्ने कुरामा बढी फोकस गर्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अनि हामीसँग संरचना इनफ छ कि अब केही कुनै हिसाबबाट काम हुँदैन आफ्नो ठाउँमा छ, तर सरकारले संरचना चाहिँ बनाएको छ कि। अनि अर्को मैले तपाईँलाई भने हाम्रो यो जति पनि आनुवांशिक अथवा इन्डिजिनियस घाँस हुनसक्छ अथवा ब्रिड हुनसक्छ, यसलाई चाहिँ प्रिजर्भ गर्नको लागि यसलाई बचाउनुपर्छ होइन। किनभने रैथाने जातको आफ्नै महत्त्वपूर्ण हुन्छ नि त।
हजुर।
हुनसक्छ प्रोडक्सनको प्रोडक्टिभिटीको हिसाबले कम हुनसक्छ। अब पशु स्वास्थ्य नीति अथवा पशु प्रजनन नीतिले भनेअनुसारको त्यो के भन्छ, रैथाने जातको लाई प्रिजर्भ गर्दै अर्को हाम्रो जुन एक्जोटिक ब्रिड अथवा यिनीहरूकै पनि के गर्ने, प्रोडक्टिभिटी र प्रोडक्सन बढाउनै पर्छ भन्ने हो नि त उद्देश्य भनेको त। भनेपछि यसको लागि चाहिँ हामीले किन रैथाने जात किन चाहिन्छ भन्दा यसको विभिन्न आफ्नो आफ्नो फेनोटाइपिक अथवा जेनोटाइपिक भनौँ न क्यारेक्टर हुनसक्छ। यसको मतलब यसलाई बचाउनु पर्छ भने हामीसँग 5वटा स्रोत केन्द्रहरू रहेछ। त्यो तपाईँलाई थाहा होला पक्कै पनि, ल भन्नुहोस् त, यो त जान्नुपर्छ फेरि।
हाम्रो भेडा आनुवांशिक केन्द्र जुम्लाको भयो, जुम्ला किन
हो कहाँ जुम्ला होइन नि, त्यो त हाम्रो नागतिर
पान्से खोला
पान्सेखोला जुम्ला
पान्चे खोला।
ए
हामीसँग सुरुमा गाईबाट जाउँ न। गाई आनुवांशिक स्रोत केन्द्र भनेको यसले के गर्छ भन्दा जति पनि हामीसँग गाईका इन्डिजिनस जातका जुन ब्रिडहरू छ, के केहरू थियो भने कुन कुन
स्थानीय
जातका
अरे गाईका
लुलु, अछामी,
लुलु पहाडिया
धेरै छ नि, 8-9वटै छ,
सातवटा
सातवटा छ, सातवटा
8वटा जति छ होला।
याकै गरेन आठवटा
केलाई
सातवटा हो।
याक नाक गरे
एक्लै गर्नु पऱ्यो नि, गर्ने हो, ठिक
सातवटा हो सर, सातै
सातवटा नै
छ, 7वटा हो, ल ठिक छ, 7वटै होला है, त्यो तपाईँलाई बढी थाहा छ।
आठवटा पुग्छ।
भनेको जति पनि पहाडी, तराई, लुलु, सिरी, अछामी सबै छ नि, हो यिनीहरूलाई प्रिजर्भ गर्नुपर्छ भनेर चाहिँ तर जिरीमा छ त्यो है।
लुलु, अछामी, खैला, याक,
गाई आनुवांशिक स्रोत केन्द्र कहाँ छ?
जिरी, बाख्राको
जिरीमा छ। तर त्यहाँ सबै 7वटा जातका गाईहरू छैनन् त्यहाँ होइन। तर पनि यसको उद्देश्य यो खोल्नुको मुख्य उद्देश्य भनेको चाहिँ यो गाई, अब हामी यो त हाम्रो भनेको छ नि त, अछामी त हाम्रो नेपालको भनेको छ नि त, भनेपछि यो अछामीलाई चाहिँ बचाउनुपर्छ। यसको डिजिज नलाग्ने क्यारेक्टरिस्टिक हुनसक्छ होइन। यसको अब के अरे त्यही रोग प्रतिरोधक क्षमता होइन, यसको त्यो एकदम बढी विशेष हुनसक्छ।
रोग प्रतिरोधात्मक क्षमता, रोग प्रतिरोधात्मक
भोलि यस्तोलाई प्रिजर्भ गर्नुपर्छ भनेर चाहिँ हामीले यो खास गाई आनुवांशिक स्रोत केन्द्र कहाँ खोल्यो रे?
दोलखा
जिरी।
जिरी, दोलखा, बाख्रा,
अर्को गाईपछि अर्को के छ? बाख्रा, यति नजिकै छ। बाख्रा आनुवांशिक स्रोत केन्द्र भन्ने पनि के हो? बाख्राका नै हामी विभिन्न ब्रिडहरू छ। कहाँ छ त्यो बाख्रा आनुवांशिक स्रोत केन्द्र?
बुढी तला,
तपाईँले यो चाहिँ कहिले कहिले सोध्छ है कुराहरू।
तनहुँ,
बुढी तला,
कैलालीका, कैलाली त यति जस यति जस पर्छ नि होइन, कैलालीको बुढीतोला हो।
कैलाली।
यसमा चाहिँ के रहेछ? बाख्रा आनुवांशिक स्रोत केन्द्र रहेछ। यो भनेको बाख्राको लोकल ब्रिडलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ होइन, यसको रैथानेलाई हराउन दिनु हुँदैन भनेर चाहिँ यो उद्देश्यले खोलिएको यो भयो। अनि अर्को गाईपछि बाख्रा आयो, अर्को के छ?
भेडा आनुवांशिक स्रोत
भैँसी
भेडा
केन्द्र भेडा।
भेडा अघि भन्यो, भेडा चाहिँ कहाँ छ?
पाँच खोला, पाँच
पान्से खोला
हो, भेडा चाहिँ नुवाकोटको पाँचे खोलामा छ है। यसलाई चाहिँ हाम्रो त्यसो अर्को के छ?
भैँसी
भैँसी।
भैँसीको चाहिँ हाम्रो यो नेपाल सरकार अन्तर्गत चाहिँ भैँसी चाहिँ छैन।
छैन। कुखुराहरूको दाङ भयो,
याक आनुवांशिक
कुखुरा
कुखुराहरू
याक
यस्तो हुन्छ कि हामीसँग अब तपाईँलाई कुखुराको पनि त्यस्तो आनुवांशिक स्रोत केन्द्र भन्ने होइन कि तपाईँ झुक्किनु भएन।
याक
कुखुरा विकास फार्म भन्यो भने ठिक छ, नेपालगञ्ज भन्ने होइन।
याक हो सर।
तर मैले तपाईँलाई अहिले भनेको नेपाल सरकार अन्तर्गत 5वटा मात्रै त्यस्तो आनुवांशिक स्रोत केन्द्र छ।
याक आनुवांशिक स्रोत
गाईको रहेछ, बाख्राको रहेछ, भेडाको रहेछ,
याकको
याकको
याकको रहेछ। याकको कहाँ रहेछ?
स्वाङबाचे, स्वाङबाचे।
मान्छे
मनाङ,
याकको चाहिँ उहाँ सोलुखुम्बुमा होइन, स्याङ्बोचे जान्नु पऱ्यो।
मान्छे
याकको चाहिँ स्याङ्बोचे सोलुखुम्बुमा पनि स्रोत केन्द्र रहेछ। हामीसँग झन्डै 210वटा जति याक छ कि त्यहाँ प्रिजर्भ गरेर राखेको। त्यसपछि अर्को भनेको लास्ट एउटा छ के अरे घाँस। घाँस कहाँ छ?
जी रन्जित, रन्जित
रसिया होइन, रन्जितपुर। घाँसे बाली, घाँसे भनेपछि अब घाँस भनेको रन्जितसँग सम्झिनु पऱ्यो कि रन्जित घाँस।
सप्लाई।
मैले त अब आफूले पढ्दा जे पनि निमोनिकसँग जोड्छु है, जहिले पनि तपाईँले जे पनि जे कुरा पढ्दै गर्दा पनि केही न केहीसँग जोड्नुपर्छ कि, धेरै कुरा पढाइ हुन्छ नि त। अब रन्जितलाई घाँस मनपर्छ भन्न पर्ने हो कि घाँसलाई रन्जितपुर भन्नको लागि कि, अनि जसरी हुन्छ तपाईँले स्पेसली मैले प्यारासाइटोलोजी पढ्दा जुन चाहिँ परजीवीको त्यत्रा धेरै परजीवी छ, सेस्टोड, टेमाटोड, नेमाटोड छ है, मतलब ट्यापोम, फ्ल्याटोम के के छ नि त, राउन्डोम छ नि त, विभिन्न पढ्दै गर्दा त्यत्रा धेरै तपाईँले नाम, त्यसपछि त्यसको अर्को नाम प्रायः नाम बढी सोध्छ नि त। ह्युमन फ्लुक भनेको के होइन, हो कि होइन, ब्लड होम भनेको के, अथवा यस्तो यस्तो कुरा, लिभर फ्लुक भनेको के सोध्छ नि त। यहाँ जहिले पनि तपाईँले केही न केही त्यसलाई चाहिँ अलिक अगाडिको नामसँग, अब एउटा कसै मान्छेको नामसँग जोडेर चाहिँ त्यसलाई कन्ट्याक्ट गर्नुपर्छ कि, बुझ्नुहुन्छ नि, त्यसरी पढ्नुपर्छ। मतलब तपाईँले जहिले पनि केही घोक्दै गर्दाखेरि चाहिँ तपाईँले कोही कोहीलाई एउटा कथा कहानी बनाउनुपर्छ, जहिले पनि एउटा कहानी बनाउने अथवा कोहीलाई यसो सम्झिने अथवा त्यस्तो जोडेर पढ्नु भने तपाईँलाई कहिल्यै बिर्सिन्न, मल्टिपल चोइसको लागि चाहिँ फेरि। भनेपछि रन्जितपुरमा रहेछ है। घाँसे बाली भनेको कहाँ रहेछ भनेपछि हामीसँग यति पाँचवटा चाहिँ के रहेछ, आनुवांशिक स्रोत केन्द्र रहेछ। यसको मुख्य उद्देश्य भनेको रैथाने जातका पशु अथवा घाँस अथवा यसलाई चाहिँ के गर्ने,
कन्जर्भ
प्रिजर्भ
प्रिजर्भ गर्ने। यिनीहरूको जुन हाम्रो फेनोटाइपिक अथवा यिनको जुन क्यारेक्टरिस्टिक छ नि, त्यसलाई चाहिँ लुज गर्न नदिनको लागि चाहिँ यो फार्म केन्द्र अथवा स्रोत केन्द्र खोलिएको रहेछ भनेपछि। तर कहिले कहिले यो रैथाने जातको लागि प्रिजर्भ गर्नको लागि नेपाल सरकारले के कस्तो कदम चालेको भन्ने सोध्न सक्छ नि त। यस्तो प्रश्न आयो भने तपाईँले नेपाल सरकारको यो मन्त्रालय अन्तर्गत यो अफिस, राष्ट्रिय पशुपक्षी स्रोत व्यवस्था तथा प्रवर्धन कार्यालय भने होइन, त्यसो हेर्नु होला कहिले यो अफिस खडा गरेको छ, यो अफिसको मुख्य उद्देश्य भनेको त यस्तो यस्तो हो। अघि मैले भनेको कुराहरू यिनीहरूको इन्डिजिनियसलाई इन्डिजिनियसिटी अथवा रैथाने जातलाई प्रिजर्भ गर्दै जाने, यिनीहरूलाई चाहिँ बचाउनको लागि विभिन्न कार्यक्रमहरू गर्ने, अथवा किसानहरूलाई त थोरै उत्पादन गर्ने खासै पाल्दैन नि त किसानले, उनीहरूलाई मोटिभेट गर्ने कसरी हुन्छ, यो पाल्नेलाई लोन अथवा अनुदान दिने होइन, त्यस्तो कुरा लेख्नु पऱ्यो कि। अब अर्को भनेको चाहिँ यो भनेको मैले तपाईँलाई ओभरअल यो आनुवांशिक स्रोत केन्द्रको बारेमा भने होइन, अझै बाँकी छ। अब विशेष गरेर यो के अरे यो ल्याब भनौँ न, ल्याबोरेटरी स्ट्रेन्थनिङ गर्नको लागि, रोगको डायग्नोसिस गर्नको लागि, कुनै रोग हो एक्ज्याक्टली कुनै रोग लाग्यो अथवा केही कसरी केही भयो भनेर पत्ता लगाउनका लागि चाहिँ हामीसँग के छ त्यस्तो,
रोग अन्वेषण प्रयोगशाला,
रोगान्वेषण प्रयोगशाला।
रोग अन्वेषण प्रयोगशाला
चितवनमा छ त्यो।
निर्मल
कहाँ छ अरे भनेको त्यसको लागि चाहिँ हामीसँग अब तपाईँको क्लियर हुनु पऱ्यो कि यस्तो यो त सामान्य कुरा हेर्नुहोस्, तपाईँहरू अब यहाँ पढ्दै हुनुहुन्छ, म त तपाईँहरू कहीँ न कहीँ जागिर त खाने हो अभियसली हो नि त।
चितवन पशुपन्छी
भनेपछि हामी कुन कुन ठाउँमा जान्छौँ, हाम्रो क्षेत्राधिकार हामी त्यहाँ सबैको तपाईँको दरबन्दी हुन्छ नि त्यहाँ, प्रदेशको पनि प्रदेश अनुसार हुन्छ। तर यदि तपाईँ सङ्घीय जति काम गर्दै हुनुहुन्छ भने हामी त यो यत्रो धेरै अफिस 37वटा अफिस रहेछ, यो अफिसमा हामी सबैजना चाहिँ काम गर्ने ठाउँ रहेछ, हामी 37 अफिस यहाँ चाहिँ काम गर्न जाँदो रहेछौँ भनेर तपाईँले यसो दिमागमा बनाउनु पऱ्यो नि त, त्यसरी कन्ठ गर्नु पऱ्यो कि, बुझ्नुहुन्छ। भनेको केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला रहेछ। यो भनेको चाहिँ रोगको निदान गर्नको लागि, निदान भनेको के हो,
डायग्नोसिस पत्ता लगाउने।
पत्ता लगाउने कसरी लाग्यो।
भनेको के कारणले गर्दाखेरि चाहिँ यो रोग लाग्यो भनेर पत्ता लगाउन हामी निदान भन्छौँ हो नि।
हजुर।
भनेको त्यसको लागि भनेको के रहेछ, केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला रहेछ।
अन्वेषण प्रयोगशाला
भनेपछि यो अन्तर्गत त फेरि हामीसँग के छ, कतिवटा प्रयोगशालाहरू छ,
अरू साथ
हजुर।
6वटा। अब 6वटै भनौँ, 5वटा भनेको चाहिँ विशेष गरेर चाहिँ एउटा कुखुराको डेडिकेटेड छ, अरू 5वटा चाहिँ सबैको मिक्समा छ कि है।
लागि
हो यो 5वटा के अरे यो पशुपन्छी रोग अन्वेषण प्रयोगशाला कहाँ कहाँ छ, एउटा यहीँ पनि छ, यहीँ सुर्खेतमा नि छ एउटा, धनगढीमा छ, अर्को पोखरामा छ, अर्को जनकपुरमा छ, अर्को विराटनगरमा छ।
अर्को चितवन होला, चितवन छ, चितवनमा छैन।
चितवनमा भनेको कुखुराको चाहिँ चितवनमा छ।
चितवन पशु पन्छीको
पढे
पन्छी रोग अन्वेषण प्रयोगशाला भन्यो भने चाहिँ चितवनमा।
पन्छी चितवन
अरू 5वटा भन्यो भने यताबाट पश्चिमबाट आउँदै धनगढी, सुर्खेत, पोखरा, विराटनगर अथवा जनकपुर अनि विराटनगर होइन।
पोखरा र
भनेपछि यो 5वटा भनेको के रहेछन्, पशुपन्छी रोग अन्वेषण प्रयोगशाला रहेछन्।
प्रयोगशाला
अब यसको मेजर काम भनेको सबै हरेक यो 77 जिल्लाबाट चाहिँ स्याम्पल कलेक्सन गर्ने सकेसम्म होइन, अनि त्यसपछि त्यो स्याम्पललाई लिएर जाने, अनि त्यहाँ गएर चाहिँ कुन रोग लागेको हो भनेर चाहिँ पत्ता लगाउने। जस्तै हामीले अफ्रिकन स्वाइन फिभर आउटब्रेक भयो, लम्पी स्किन डिजिज आउटब्रेक भयो होइन, विभिन्न नयाँ नयाँ रोग आउटब्रेक भएको छ नि त, यस्ता डिजिजहरूको स्याम्पल लिएर गएर चाहिँ रेगुलर रूपमा मोनिटरिङ गर्ने काम चाहिँ उस काममा ल्याबको मात्र काम हुन्छ कि।
हजुर।
त्यो काम यो किन गरिएको भन्दाखेरि हाम्रो अथवा यो कृषि सेक्टरमा जुन अब जति पनि रोगहरू अनएक्सपेक्टेड रोग भनेको त थाहा पाएर आउँदैन नि त, हो अनएक्सपेक्टेडली आउने रोगहरूलाई चाहिँ निर्मूलीकरण गर्नको लागि, चाँडो यसको निदान गर्नको लागि, चाँडो यसको उपचार गर्नको लागि भनेर चाहिँ यो अन्वेषण प्रयोगशाला खोलिएको रहेछ। तपाईँ कहिले कहिले यो रोगसँग सम्बन्धित कुरा आयो भने चाहिँ यो प्रयोगशालाहरू छ, यो प्रयोगशालाहरूले चाहिँ पेरियोडिक रूपमा चाहिँ विभिन्न प्रदेश विभिन्न जिल्लाहरूबाट चाहिँ के गर्छ, रोगका नमुनाहरू लिएर जान्छ, नमुनाहरू सङ्कलन गर्छ र त्यो नमुना चाहिँ यसले के गर्छ, त्यो ल्याबमा गएर चाहिँ के गर्छ, हेर्छ र किसानलाई चाहिँ के रोग लागेको रहेछ भनेर बताउने काम चाहिँ के गर्छ, ल्याबले गर्छ। यसरी नै तपाईँले बुझ्नु पर्यो। अनि त्यसो अर्को खोरेतको लागि भनेर जुन हाम्रो खोरेत छ नि, खोरेत भनेको चाहिँ अब हाम्रो त्यसलाई के भन्छ इङ्ग्लिसमा, एफएमडी भन्छ।
एफएमडी
यो तपाईँलाई मलाई लाग्छ यो सबै यो थाहा छ तपाईँलाई, यसको इटालोजी यो थाहा पाउनुपर्छ है।
पिकोर्ना
के अरे पिकोर्ना भिरिडे फ्यामिलीको एफ्थस भाइरस हो,
पिकोर्ना भाइरस
एफ
र हामीले एफ्थस फिभर पनि भन्छौँ होइन। यो तपाईँलाई थाहा छ। अब नेपाल सरकारले तपाईँलाई एकदमै धेरै अहिले चाहिँ के गरेको छ भन्दा खोरेतलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ विभिन्न जोनिङ एन्ड कम्पार्टमेन्टलाइजेसनको काम गरिरहेछ कि, बुझ्नुहुन्छ? किनभने नेपाल सरकारले त चीन सरकारसँग मासु के गर्छु भन्यो, निर्यात गर्छु, पठाउने भनेर चाहिँ होइन, मासु पठाउने भनेर चाहिँ एउटा सम्झौता गर्यो नि त अस्ति, थाहा तपाईँलाई?
अँ हजुर सर। भर्खरै सर।
थाहा छ कि नै?
थाहा छ।
भनेको नेपालले अहिले के गर्न खोजिरहेछ भन्दाखेरि स्पेसली चाहिँ भैँसीको मासुको प्रोडक्सन, भैँसीको प्रोडक्सन इन्क्रिज गर्न खोजिरहेछ कि। अथवा त्यो बुझ्नु पऱ्यो कि गाईलाई बिस्तारै, गाईको हामीलाई दुध पुगिसक्यो होइन, अब मासु नै पुगिसक्यो पुग्नु त, तर पनि के गर्नु पऱ्यो भन्दाखेरि चीन सरकारसँग चाहिँ हाम्रो चाहिँ भैँसीको जुन मासु चाहिँ यहाँबाट म दैनिक 5000वटा भैँसी भनेको छ भन्न त, दैनिक 5000वटा भैँसी चाहिँ हाम्रो जुन बागमती प्रदेशको जुन हाम्रो सिन्धुली जुन जिल्ला छ त्यो जिल्लामा चाहिँ यो कुक्ड मिट भन्छ कि, त्यो भनेको चाहिँ भैँसीलाई चाहिँ हाम्रो भैँसीको आयातलाई चाहिँ निर्यातलाई चाहिँ धेरै बढाउनको लागि भनेर चाहिँ के गरेको छ भन्दा एउटा त्यहाँ चाइना सरकारले चाहिँ ठुलो स्लटर हाउस खोलेको कि।
हजुर। निर्यात।
त्यसले के भन्छ भन्दा हामीलाई दैनिक 5000वटा भैँसी दे होइन, यो भैँसी चाहिँ हामी के गर्छौँ, एक्सपोर्ट गर्छौँ भनेको छ है। यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि हामी चाहिँ खोरेतलाई अब सकेसम्म के गर्नुपर्ने छ भन्दाखेरि सकेसम्म के गर्नुपर्ने छ, खोरेतलाई चाहिँ उन्मूलन भन्दा खोरेतलाई चाहिँ कन्ट्रोल गर्नु छ।
उन्मूलन।
र खोरेत देखिएको मासु फेरि अब बाहिर जान्छ जाँदैन भनेको हामीले केही कुराहरू एक्सपोर्ट गर्न खोज्दैछौँ भने के गर्नु पर्यो भन्दाखेरि त्यो हाम्रो मापदण्ड हुँदैन कि, त्यो देशले चाहिँ कुन मापदण्ड भन्छ होइन, कुन चाहिँ डिजिजलाई चाहिँ के भन्छ नभएको मासु पठा भन्छ नि त, उसले खोरेत चाहिँ नभएको चाहिँ मासु चाहिँ उसले पठा भनेको छ।
जाँदैन।
भनेपछि देशको धेरै लगानी अब चाहिँ के गर्छ, खोरेतलाई हटाउनुपर्छ भनेर चाहिँ भइरहेको छ कि अहिलेको अवस्थामा। त्यही भएर चाहिँ नेपाल तपाईँले कहिले कहिले खोरेत रोगको त्यो कन्ट्रोल एन्ड प्रिभेन्सन आउन सक्छ नि त, त्यसमा तपाईँले एकदम विशेष नछुटाउनु पर्ने कुरा भनेको चाहिँ नेपाल सरकारले चाहिँ अहिले खोरेत रोगलाई कन्ट्रोल गर्नको लागि भनेर जोनिङ एन्ड कम्पार्टमेन्टलाइजेसनको कार्यक्रम चाहिँ सुरु गरेको छ। जोनिङ भनेको के, कम्पार्टमेन्टलाइजेसन भनेको के होला त्यो?
हजुर सर।
जोनिङ एन्ड कम्पार्टमेन्टलाइजेसनको सिस्टम चाहिँ नेपाल सरकारले अहिले चाहिँ तपाईँले खोरेत रोगको कहिले कहिले सोधिहाल्यो इक्जाम भने चाहिँ तपाईँले कन्ट्रोल एन्ड प्रिभेन्सनमा छुट्याउनै नहुने कुरा भनेको चाहिँ जोनिङ एन्ड कम्पार्टमेन्टलाइजेसनको कन्सेप्टबाट नेपाल अगाडि गएको छ। त्यो भनेको जोनिङ भनेको के रहेछ, जस्तै विशेष गरेर कहाँबाट सुरु गर्यो भन्दा इलामबाट सुरु गर्यो कि, धेरै ठाउँ भएको छैन अहिले है। इलामबाट चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अहिले यो जोनिङको काम चाहिँ सुरु भएको छ है। जोनिङ भनेको केही पनि सिम्पल कुरा हो, एउटा सानो जिल्ला इलामको एउटा पालिका, फर इक्जाम्पल एउटा पालिकालाई चाहिँ के गर्यो हामीले छान्यौँ। जस्तै इलाममा मलाई चाहिँ 10वटा पालिका छ होइन, यो 10वटा पालिकामा कुनै एउटा पालिकालाई हामीले छान्छौँ कि त्यो पालिकाभरि for example Mechinagar just example है एउटा, त हुन त त्यो उता झापाको भयो, इलाम भनौँ इलाम नगरपालिका। अब त्यसको चारैपट्टि जुन जुन पालिका छोइएको छ नि त्यो सबै पालिकामा कम्प्लिटली भ्याक्सिनेसन लगाउँछ कि, एकदम क्लोज अब्जर्भेसनमा होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अब त्यो बिचको इलाम भने इलाम भनेको चाहिँ जोनिङ भयो कि, अब चारैपट्टिबाट घेरेर त्यसलाई चाहिँ अब कुनै पनि रोग आउनु नदिने खालको बनाएको छ नि, अथवा त्यहाँ कुनै एनिमल आउँदैछ भने पनि एफएमडी भएको छ कि छैन एकदम टोटल चेक गर्छ कि, त्यहाँ अलिकति विशेष प्रायोरिटी हुन्छ कि त्यो ठाउँमा। भनेको त्यो इलाम भनेको के भयो, जोनिङ भयो। अब इलामभित्र पनि फेरि त्यहाँ विभिन्न वडाहरू हुन्छ नि त, सानो सानो वडाहरू हो, त्यो विभिन्न सानो सानो वडालाई चाहिँ हामीले के भन्छौँ, कम्पार्टमेन्टलाइजेसन भन्छौँ कि। भनेको चाहिँ अलिकति नेपाल सरकारले अहिले इलामबाट सुरु गर्यो यो प्रोसेस है। अहिले बागमती प्रदेशको यो बकैया होइन, त्यसपछि यो पालिकाहरूमा पनि के गरेको छ, सुरु गरेको छ। भनेको पाइलट प्रोजेक्टको रूपमा चाहिँ इलामबाट सुरु भयो। अब देशव्यापी रूपमा चाहिँ के गर्ने प्लान छ भन्दाखेरि चाहिँ यो जोनिङ एन्ड कम्पार्टमेन्टलाइजेसन कार्यक्रमलाई अगाडि बढाएर चाहिँ खोरेत रोगको जुन हाम्रो देखिन्छ नि समस्या, त्यसलाई उन्मूलन गरेर चाहिँ मासुको सकेसम्म एक्सपोर्ट गर्नको लागि भनेर काम भइरहेछ। यसको मतलब मैले तपाईँलाई के भन्न खोज्दैछु भन्दाखेरि तपाईँ कुनै पनि एनिमललाई एक्सपोर्ट गर्न खोज्दै हुनुहुन्छ, कुनै पनि एनिमललाई बाहिर, हामी त जहिले पनि हाम्रो उत्पादन धेरै बढाएर बाहिर बेच्न पाए हुन्थ्यो भन्ने हो नि त हाम्रो सोच।
निर्यात। हजुर सर।
किसानले पनि त्यही सोच्नु पऱ्यो नि त। भनेको त्यसमा त्यो रोग हुनु भएन भने चाहिँ अहिले तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि एफएमडी भनेको चाहिँ के रहेछ, एउटा मेजर प्रायोरिटाइज डिजिज हो नेपालको कन्टेक्स्टमा, यसरी बुझ्नु पऱ्यो कि है।
निर्यात गर्नु पऱ्यो।
त्यो भएर यो रोगलाई नै अब हामीले निर्मूलन गर्नलाई भन्दा हाम्रो एउटा अफिस छ छुट्टै एफएमडीको लागि भनेर, के छ थाहा छ है, यो रोगलाई नै मात्रै हटाउनुपर्छ भनेर राष्ट्रिय खोरेत रोग तथा सीमाविहीन अन्वेषण प्रयोगशाला भनेर चाहिँ एउटा मात्रै कार्यालय नै छ कि। भनेको एफएमडीलाई नै हटाउनुपर्छ एफ भनेर त्यसले चाहिँ एक्सेसिभ रूपमा के गर्छ, एफएमडी भ्याक्सिन लगाएको ठाउँको स्याम्पल लिन्छ, अनि त्यो भ्याक्सिनले काम गर्न गऱ्यो भने त्यसको सेरो मोनिटरिङ गर्छ होइन। यो विभिन्न काम गर्नको लागि भन्दा के रहेछ,
अन्वेषण प्रयोगशाला
राष्ट्रिय खोरेत रोग तथा सीमाविहीन रोग अन्वेषण प्रयोगशाला भन्ने रहेछ।
एफएमडी
भनेको अब नेपाल सरकारले चाहिँ विभिन्न ठाउँमा चाहिँ आफ्नो सञ्जाल चाहिँ फिजाएको रहेछ है। यो भनेको खोरेतको रोगलाई बारेमा मैले भने नि त। अर्को एउटा भ्याक्सिन पनि नेपाल सरकारले आफै बनाउँछ। अघि तपाईँले भन्नुभयो नाम भन्नुभएको थियो नि, राष्ट्रिय खोप उत्पादन प्रयोगशाला है। नेपाल सरकारले भ्याक्सिन नै आफै बनाउँछ। एफएमडीको भ्याक्सिन बनाउँछ बनाउँदैन?
बनाउनु बनाउने
बनाउँदै एफएमडीको बनाएको सर हो
बनाएको छैन? साँच्ची हो?
खोरेतको पनि बनाएको छैन सर, बनाएको छैन,
जस्तो लाग्छ हजुर। सबभन्दा पहिला गङ्गोठीको बनाएको सर, गङ्गोठी
ठिक छ, गाउँकोटेबाट स्टार्ट भएको हो।
तर एक्ज्याक्टली थाहा भएन।
बनाएको छैन,
एफएमडीको भ्याक्सिन बनाएको छ बनाएको छैन? नेपाल सरकारले के गरेको छ?
बनाएको छैन, बनाएको छैन सर।
स्योर हो?
बनाएको छ हजुर सर जस्तो लाग्छ।
स्योर।
पिपिआरको के छ?
छ सर, राष्ट्रिय खोप सर पिपिआर त
पिपिआर
छ हो।
राष्ट्रिय खोप चलिरहेको छ।
हाम्रो के छ भन्दाखेरि हाम्रो नेसनल डिजिज कन्ट्रोल प्रोग्राम भनेर कतिवटा डिजिज छ त्यहाँ
26 छ सर।
26वटा, 26वटा,
होइन, त्यो त सीमाविहीन सीमाविहीन नोटिस पाएको
होइन? तपाईँ 26वटा त नेपालका लागि सूचीकृत रोगहरू भन्नुभयो होइन, नोटिफाइबल डिजिजहरू भन्नुभयो। त्यो डिजिज तपाईँ कसरी एकदम मजाले पढ्नु होला है, टक्क
15वटा, 15वटा हो।
14वटा छन्
आठवटा
26वटा छ। नोटिफाइबल डिजिज कतिवटा छ?
त्यो त 26
26वटा 24वटा दुइटा थप्यो 24 थिए दुइटा थप्यो रे।
26वटा छ। हजुर, 22 थियो, अझै 22
ए
पहिला सुरुमा 22 थियो,
थियो,
थप्दै गएको
त्यसपछि एफएमडी र
22वटा दुईवटा थप्यो, अनि त्यसपछि दुईवटा थप्यो, 26वटा छ।
24 24टा दुई थप्यो।
लास्टमा अफ्रिकन स्वाइन फिभर र
लास्ट लम्की लम्की
लम्बी
त्योभन्दा अगाडि एफएमडी र रेबिज
एलएसडी रेबिस।
दुईवटा।
होइन।
4।
यसरी अहिले चाहिँ हामीसँग यो 26वटा नाम चाहिँ तपाईँले एकदम मैले कसरी पढ्थेँ भन्दाखेरि टक्क बफेलोको 8वटा छ क्या त्यहाँ, गाई भैँसीको 8वटा छ, अनि कुखुराको 6वटा छ।
हजुर।
यसरी गाई भैँसी भेडाको बङ्गुरको त्यो 8 6 6 डिजिजलाई तपाईँले क्याटेगोराइज गर्नुपर्छ। अनि क्याटेगोराइज गरेर अब त्यहाँ बफेलो बक्स अथवा ब्रुसेलोसिस त्यहाँ बिबी एए बिबी गर्दै एउटा निमोनिक्स बनाउनुपर्छ।
कुन कुन
यसरी त पढ्नु भने तपाईँलाई कण्ठ हुन्छ। 26वटा सर र घोक्नु भने कहिल्यै याद हुँदैन कि है। गाई भैँसीको मैले पढ्दा 8वटा थियो, अहिले पनि त्यति नै छ। कुखुराको 6वटा हो कि कतिवटा थियो, अनि यतापट्टि घोडाको थियो। यसरी तपाईँले एनिमल वाइज बनाएर चाहिँ एउटा तपाईँले एउटा सानो निमोनिक्स त पाउनै पर्छ कि, किनकि तपाईँले घोक्नको लागि त अवश्य चाहिन्छ नि। भनेको नोटिफाएबल डिजिज 26वटा रहेछ। अघि तपाईँले भनेको 14 होइन 15वटा
14वटा
15वटा
ट्रान्सबाउन्ड्री सीमाविहीन रोग, त्यो भनेको कस्तो रोग हो सीमाविहीन भनेको चाहिँ?
सीमाविहीन रोग
एक ठाउँदेखि अर्को ठाउँमा, एक ठाउँ फैल्यो भने चाहिँ अर्को ठाउँ पनि सङ्क्रमण गर्ने रोग के।
एक ठाउँबाट अर्को ठाउँ, देशमा मात्रै नरही पुरै अर्को देशमा देश महादेशमा
जस्तै जस्तै
के अरे?
महादेशमा फैलिने,
जस्तै
सीमा नागेर आउने मतलब त्यो
ठिक छ,
देशमा मात्रै महादेशमा पनि फैलिने
जस्तै पेन्डेमिक रूपमै फैलिने
हो, एक्ज्याक्टली। सीमाविहीन भनेको चाहिँ एकदमै एकदमै चाँडो हाइली स्पिड हुने कि कन्टाजियस भन्छ नि, एकदमै यहाँ देखियो भने एकदमै चाँडो के हुन्छ अरू देशमा फैलिन्छ, यसलाई सीमाविहीन भन्छ।
फैलिने
सूचीकृतको उद्देश्य चाहिँ के हो नि? अघि हामीले सूचीकृत नोटिफाएबल भन्यौँ नि, यसको उद्देश्य चाहिँ के हो?
यो बाट सूचीकृत हुन्छ त उहाँमै
नेपाल सरकारको मार्फत
माध्यम सरकार
जस्तै अघि हामी 26वटा भन्यौँ, हाम्रो मेजर अर्गनाइजेसन भनेको चाहिँ यो पशु सेवा क्षेत्र भनेको ओहा हो नि त, पहिला ओआई भन्थ्यो होइन, त्यसो तर अहिले त्यसको नाम चेन्ज गरेर ओहा, WOAH ओहा भन्छ, world organisation for animal health.
ओआई हुन्थ्यो, Organisation for animal health विश्व पशु स्वास्थ्य 1902 यसको
यो 1924 हो कि कहिले हो, 1924 नै होला। यो चाहिँ ओहाको चाहिँ के भयो इस्टाब्लिस भयो।
भयो।
यो भनेको चाहिँ जस्तै ह्युमन हेल्थको WHO भने जस्तै एनिमल हेल्थको चाहिँ WOAH, world organisation for animal health, विश्व पशु स्वास्थ्य सङ्गठन यो छ नि त हो।
विश्व पशु स्वास्थ्य सङ्गठन
यसलाई चाहिँ यो नोटिफाइबलको मतलब के भन्दाखेरि यो रोग हामीले चाहिँ देखा पऱ्यो भने हामीले के गर्नु पऱ्यो, त्यो ओहालाई खबर गर्नु पऱ्यो भनेर हो कि यो सूचीकृत भनेको खास होइन। भनेको हाम्रो त्यो ठाउँलाई अथवा ओहालाई थाहा पाउनु पऱ्यो भनेको ओहामा त कति धेरै कन्ट्रीहरू छन् नि त, सबैले चाहिँ नेपालमा यो रोग फैल्यो है भनेर थाहा पाउनु पऱ्यो कि, त्यसको लागि चाहिँ यो त्यसको लागि चाहिँ यो सूचीकृत भनेको हो कि, बुझ्नुभयो नि।
83वटा ओआई
तर ट्रान्सबाउन्ड्री भनेको चाहिँ नेपालले आफै आफै तोकेको हो, तर नोटिफाएबल भने नेपालले आफै तोकेको होइन, उहाँले नै तेरो यो रोग चाहिँ तपाईँको देखा पनि हामीलाई खबर गरे भनेर तोकेको हो कि, यसो बुझ्नु पऱ्यो कि।
सीमा गर्ने
अनि हामीसँग अर्को 10वटा के छ अरे प्रायोरिटाइज, यो पनि कण्ठ गर्नु पऱ्यो सर है।
जुनोसिस जुनोटिक डिजिजहरू
इन्फ्लुएन्जा होला, के के होला नि, रेबिज होला, कोरोना होला, IRC के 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 भनेर पढ्थेँ मैले चाहिँ, इन्फ्लुएन्जा रेबिज कोरोना।
एआइएचआर
त्यो तपाईँले यसरी नै के गर्नु पऱ्यो भन्दाखेरि 10वटा प्रायोरिटाइज नोट डिजिज पनि के गर्नु पऱ्यो, कण्ठ गर्नुपर्छ।
जुनोसिस डिजिज पनि
हाम्रो 78 साल कि 78 सालमै होइन, कहिले यो प्रकाशित भएको यो
के छ
कोरोना
राजपत्रमा 78 जेठ 28 हो कि असार 28 हो?
जेठ 28 हो।
हो, यो पनि नामहरू थाहा पाउनुपर्छ कि। जस्तै अस्ति सूचीकृत कहिले भयो त्यो बाँकीको दुईवटा,
2080 साल जेठ
त्यो मलाई डेट चाहिँ मलाई याद छैन है, अहिले मैले बिर्सेँ कि।
कुन सर?
यस्तो जस्तै लास्टमा दुईवटा रोगहरू सूचीकृत भएको थियो नि,
त्यो 80 साल
ए एलएसडी
त्यो 80
2080 साल
2080 12 महिना
चाहिँ 2077 साउन 12 भयो सर।
सालको
हो, त्यो 12 महिना 12 महिना
हो, यस्ता यस्ता कुराहरू पनि पढ्नुपर्छ कि, बुझ्नुहुन्छ नि।
रेबिज सबसेमा रेबिज आएको 3 वर्ष अगाडि।
अब हो, यो डिजिजहरू तपाईँले कहिले चाहिँ सूचीकृत भयो अनि प्रायोरिटाइज जोन डिजिज 10वटा छ, यो तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यो तपाईँले त्यत्रा धेरै मेटाबोलिक, त्यत्रा धेरै ब्याक्टेरियल डिजिज पढ्नुहुन्छ नि, त्यसमा चाहिँ तपाईँले यो जुन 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 प्रायोरिटाइज डिजिज छ यस्तालाई बढी फोकस गर्नुपर्छ कि, बुझ्नुहुन्छ नि। अरूलाई अरू डिजिजहरूको तपाईँले यो खासै फुटरट भन्ला त्यसको सबै कुरा डिटेल पढ्नु पर्दैन कि, तपाईँले मात्र जस्तै लम्प स्किन डिजिज हुनसक्छ जसले चाहिँ इकोनोमिकल इम्पोर्टेन्स बढी छ, जसले चाहिँ नेपालमा एकदम धेरै आर्थिक नोक्सानी गरेको छ, त्यो डिजिज तपाईँहरूले सबै सुरुदेखि अन्तिमसम्म पढ्नु पर्यो भने बाँकी डिजिज चाहिँ तपाईँले के गर्नु पर्यो, सर्फेसली जस्ट इटालोजी पढ्ने अनि कुनै कुनै स्पेसिफिक टेस्ट हुनसक्छ नि, जस्तै
एलएसटी आर्थिक र नियम
डायग्नोसिस।
ग्ल्यान्डर भन्यो मालिन टेस्ट हुनसक्छ, ब्रुसलोसिस भन्यो
ब्रुसले रोज बेङ्गल र मिल्क
रोज बङ्गाल प्लग टेस्ट अथवा मिल्क रिङ टेस्ट हुनसक्छ, एन्थ्राक्स भन्यो एस्कोलाई टेस्ट हुनसक्छ,
एन्थ्रेन
मस्टाइटिस, CMT
मास्टाइटिस भन्यो CMT,
CMT
CMT test
strip cup test, bromothymol blue test, bromocresol purple test विभिन्न छ, यो हुनसक्छ होइन।
थुप्रै छ।
तपाईँको प्याराट्युबरकुलोसिस भन्यो
प्याराट्युबर
पारा
Zondin test, rectal pinch test भन्छ कि, विभिन्न टेस्ट छ नि।
loading test
यस्तो यस्तो स्पेसिफिक डायग्नोस्टिक टेस्ट चाहिँ तपाईँले पढ्नुपर्छ। नत्र अरू यो के अरे यो होइन अरू डिजिज जुन छ नि फुट रट होला अथवा अर्थराइटिसको कुराहरू होला, यस्तो डिजिज खासै पढ्नुपर्छ। तपाईँले लम्पी स्किन होइन, एफएमडी, अफ्रिकन स्वाइन फिभर, अब यता रानीखेत र
ब्रुसुलोसिस
रेबिजहरू।
बर्ड फ्लू, उता रेबिज अनि अफ्रिकन हर्स सिकनेस छ नि, विशेष एनिमल वाइज के दुईवटा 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 यसरी तपाईँहरूले पढ्नु पर्यो।
गोम्बारो ब्रुसुलोसिस
कस्तो छ तपाईँहरूको भनेपछि तपाईँ पढ्न थाले कति भयो यहाँ?
दुई
2 महिनादेखि भइरहेको
2 महिना जति
कसै 2 महिना, कोही एक दिन, कोही मान्छे सबै मिक्स छन्, थाहा छैन।
कसै नयाँ छ नि
कसैको त
कोही नयाँ छन्।
कोही 2-2 वर्षको पढाएको छन्, कोही
हामी दुईजना पढाएको
अनि किताबहरू फलो गर्नुहुन्छ,
आजैदेखि आइरहेछन्।
हजुर।
कसो गर्नुहुन्छ?
हजुर सर, नवराज श्रेष्ठको
नवराज
नवराज
किताब।
ए
श्रेष्ठ अनि डाक्टर कमल अधिकारी।
श्रेष्ठको छ, कमल प्रसाद अधिकारीको
हो,
यस गर्नुहोस्, किताब चाहिँ धेरै नपढ्नुहोस् है, मेरो सल्लाह चाहिँ किताब चाहिँ एउटा मात्रै पढ्नुहोस् कि।
हजुर सर,
अब ठिक छ नवराज दाईको त फेरि नवराज दाईको किताब राम्रो छ, राम्रै छ होइन। किताब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले एउटा मात्रै फलो गर्नु पऱ्यो। म चाहिँ यो धेरै किताबहरू पढ्नु भनेर चाहिँ रिकमेन्ड गर्दिनँ कि।
म त नवराजको मात्रै हेर्छु।
त
मेन एउटाले फलो गर्ने अनि अरू चाहिँ अलि यसो
हो किताब भन्ने कुरा तपाईँलाई एकदम त्यो झन् झ्याउ बनाउँछ कि, यता पढ्ने उता पढ्ने हुन्छ। एउटा यो क्लासमा पढ्ने कुरा आफ्नो ठाउँमा छ, क्लास भनेको तपाईँहरू पढ्नु भन्दा नि यसो गफसफ गर्न आउने हो कि, यहाँ आउने अनि त्यसपछि केही कुराहरू सोध्ने, अनि यहाँ भन्ने कुरा अलिकति छिटो याद हुनसक्छ नि त साथीसँग बस्दाखेरि त।
छलफल एकदम सर, सबभन्दा छलफल नै हो सर।
हो छलफल गर्ने हो यो क्लासमा आउनुको उद्देश्य भने।
ग्रुप
किताब चाहिँ एउटा मात्रै पढ्नुहोस् भन्छु म चाहिँ।
डिसिजन
अनि त्यस्तो अपडेट आयो भने फेरि अपडेट पढ्ने भन्ने पनि छैन कि, त्यो अलिअलि हेरेर चाहिँ फेरि त्यो अपडेट आयो अर्को नयाँ किताब किन्ने त्यो गरेर आवश्यक छैन।
नै इम्पोर्टेन्ट
एउटा किताब पढ्ने हो त्यति नै पढ्ने हो, अनि अरू नयाँ कुरा आएन अलिअलि थपथाप गर्ने खोज्ने हो। किन तपाईँलाई त्यस्तो भास्ट गाह्रो क्वेसनै आउँदैन कि। राम्रोसँग एनालाइसिस गर्नुहुन्छ भने तपाईँले एकदमै सर्फेसली सबै टपिक पढ्नु पऱ्यो, अनि अहिले कन्टेम्पोरेरीहरूमा अलिअलि थाहा पाउनु पऱ्यो, अनि अलिकति मान्छे स्मार्ट हुनु पऱ्यो कि।
सर के ओल्ड क्वेसन।
स्मार्ट थाहा छ नि तपाईँहरूलाई होइन, भनेको यसो साथीले के पढाएको त्यो हेर्ने, यसो बुझ्ने होइन, त्यो गर्नु पऱ्यो कि।
हजुर सर।
तर आफ्नै तरिकाबाट पढेर पनि त्यसरी पनि चल्दैन। त्यो मतलब अब तपाईँलाई ओभरअल मैले तपाईँलाई भनिहालेँ, जति पनि भेटेरिनरी सेक्टरलाई चाहिँ हाम्रो प्रजनन सेक्टर, स्वास्थ्य सेक्टर, उपचार सेक्टर, खोपको सेक्टर र अन्वेषणको सेक्टरले यसो विभिन्न तरिकाबाट चाहिँ के भएको रहेछ हाम्रो यो
फुड एउटा अर्गनाइजेसन
संरचना बनेको
यसरी चाहिँ संरचना बनेको रहेछ कि। भनेपछि अब यही अनुसारले चाहिँ नेपाल सरकारले काम गर्यो, विदेशी वैदेशिक निकायहरूसँग सहायता माग्यो
बनाओ।
सर, मलाई एउटा सानो जिज्ञासा लागेको प्रश्न सर, होइन, अफ्रिकन स्वाइन फिभर र स्वाइन फिभरमा के फरक छ कि उयो छ सर?
अथवा हजुर भनौँ यस्तो छ, खास हामीले क्लासिकल स्वाइन फिभरलाई चाहिँ हामीले वास्तवमा स्वाइन फिभर भन्ने हो। अफ्रिकन स्वाइन फिभर त इटाली नै फरक हो, सबै फरकै हो, यो ड्रास्टिकली डिफ्रेन्ट कुरा हो कि यो चाहिँ है। त्यही भएर क्लासिकल स्वाइन फिभरलाई हामीले स्वाइन फिभर भन्छौँ, अफ्रिकन स्वाइन फिभरको फरक एकदम, यसको कारक तत्त्वै फरक हो, यसको लक्षणै फरक हो, सबै कुरा फरक हो। क्लासिकल स्वाइन फिभरको अभियसली भ्याक्सिन छ, नेपालमै बन्छ हो नि, बुझ्नुभयो, नेपालमै बन्छ। तर अफ्रिकन स्वाइन फिभर भ्याक्सिन पनि छैन। भनेको स्वाइन फिभर भन्दा क्लासिकल स्वाइन फिभर बुझ्नु पर्यो है। ठिक छ, तपाईँले यसो एज अ एउटा गभर्मेन्ट सेक्टरको अथवा एउटा भनौँ न यो सेक्टरमा कुनै एउटा तपाईँलाई केही एकदम नबुझेको नजानेको कन्फ्युजन भएको यसमा अलिक क्लियर पारिदिन्थ्यो भन्ने हुन्छ नि त। हामीलाई त कोही नयाँ मान्छे आयो भने अलिकति सोधेर झन् झ्याउ बनाऊ भन्ने हुन्थ्यो कि, तपाईँहरूलाई कस्तो हुन्छ थाहा छैन, त्यस्तो चाहिँ केही छैन।
यो एफएओको बारेमा अलि भन्नु।
यस्तो हुन्छ, यो एफएओ भने चाहिँ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन भनेको हो। तपाईँले जिके आइकन तपाईँ पढ्नुहुन्छ है, त्यहाँ युएन भन्ने छ, युनाइटेड नेसन होइन, त्यो भनेको संयुक्त राष्ट्र सङ्घ भनेको हो।
हजुर सर।
यो संयुक्त राष्ट्र सङ्घमा चाहिँ विभिन्न विश्वका विभिन्न देशहरू छन् कि त्यहाँ आबद्ध छन्। अब यो युएनभित्र चाहिँ है यो एउटा मेजर अर्गनाइजेसन जस्तो हो। यो युएनभित्र चाहिँ युएनले त्यसले चाहिँ हरेक कुरा, स्वास्थ्यको सेक्टर, खाद्यको सेक्टर, यो हात हतियारको सेक्टर होइन, उडानको सेक्टर, यो पानी जहाजको सेक्टर भनेको विभिन्न सेक्टरलाई कन्ट्रोल गर्न 15 हो कि 16वटा त्यसका अर्गन अफिसहरू छन्। जस्तै WHO एउटा अफिस हो, आइएमई भन्छ होइन, अनि यो हाम्रो के अरे एफएओ भन्छ।
आइएनजी।
त्यहाँ 15वटा चाहिँ यसका के छन्, आफ्नो अफिसहरू छन्। त्यसमध्येको यो खाद्य तथा कृषि हेर्नको लागि भनेर खोलिएको अफिस चाहिँ के हो, एफएओ हो। यो चाहिँ के छ भन्दा यो पनि फेरि विश्वका सबै देशमा यसका हाँगाहरू छन् कि, नेपालमा पनि त्यसको एउटा के छ, एउटा अर्गनाइजेसन छ। त्यसले चाहिँ विभिन्न सहयोगहरू गर्ने गर्छ कि तपाईँ यो हाम्रै सेक्टरलाई नेपाल सरकारसँगै सँगै रहेर चाहिँ, गभर्मेन्टसँग सँगै रहेर चाहिँ उसले कार्यक्रम गर्ने गर्छ। त्यसलाई विभिन्न फन्डहरू दिने काम होइन, त्यसले त्यसरी काम गरेको हुन्छ कि। भनेको एउटा के रहेछ, इन्टरनेसनल अर्गनाइजेसन हो जसले चाहिँ नेपालमा चाहिँ लाइफ स्टक सेक्टरको अथवा कृषि सेक्टर डेभलपमेन्टको लागि काम गर्छ है। अरू केही छ तपाईँहरूलाई?
सर हाम्रो अब जुन सेकेन्ड पेपर हुन्छ नि सर लिखित, त्यो लेख्दै गर्दाखेरि हामीले चाहिँ कन्क्लुजन निकाल्नै पर्ने हुन्छ कि त्यो इम्पोर्टेन्ट हुन्छ हुँदैन भन्ने सर?
कस्तो कस्तो मैले बुझिनँ।
निष्कर्ष सर, निष्कर्ष।
यस्तो हो, निष्कर्ष भनेको सबै रोगको निष्कर्ष हुन्छ, सबै क्वेसनको निष्कर्ष हुँदैन।
हजुर सर।
जस्तै अब तपाईँले अब सिम्पल क्वेसन आयो, अब के अरे रेबिज रोगको नियन्त्रण भनेर सोध्न सक्छ, अथवा सकेसम्म चाहिँ तपाईँले नि एकदमै त्यो फर्मेटमा लेखेको धेरै राम्रो। जहिले नि मुख्य एन्सर बिचमा लेख्नुहोस्, मेजर कुरामा लेख्नुहोस्, सकेसम्म एन्सरलाई पोइन्टमै लेख्नुहोस्। किनभने त्यो चेक गर्ने मान्छेले, मैले तपाईँलाई भनिहालेँ, त्यो चेक गर्ने पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त्यो आँखालाई स्ट्रेस दिई कसैले चेक गर्दैन कि, स्पष्ट कुरा हो कि त्यो। किनभने जति चेक गर्छ त्यति धेरै पैसा पाइन्छ होइन। त्यो भएर यति ऱ्यापिड चेक हुन्छ कि कपीहरू तपाईँहरू, त्यही भएर एकदम त्यो टिचरले अब यो कपी यसरी हेर्ने बित्तिकै झ्याप्प देख्न पऱ्यो नि त होइन।
हजुर सर।
अनि त्यसरी हेऱ्यो भने चाहिँ ट्याक्क देख्यो भने नम्बर पाइन्छ। पुरै यत्रो लामो ठुलो प्याराग्राफ भित्रभित्र एन्सर खोजेर पनि त कसैले बस्दैन नि त।
Neat and clean.
मैले भन्न खोजेको ठुल्ठुलो ट्याक्क ठुल्ठुलो अक्षर लेख्ने होइन, अनि ट्याक्क देखिने गरेर पाना पल्ला पनि देखियोस् कि एन्सर अब कसरी हुन्छ, त्यसरी लेख्नु पऱ्यो क्या।
हजुर सर।
भनेको स्ट्रेस दिई तपाईँको एन्सर खोजी खोजी यसले के लेखिरह भनेर कसैले चेक गर्दैन कि, बुझ्नुहुन्छ नि। त्यही भएर तपाईँले एकदमै पोइन्टमा लेख्ने, अलिक फिजाएर लेख्ने होइन। अनि धेरै गफ लगाउनु नै हुन्न, गफ लगायो भने तपाईँले बुझ्नु लाग्ला तपाईँले मैले एक पाना लेखेँ, डेढ पाना लेखेँ मार्क्स त्यस्तो आउँदैन कि। त्यो गफ लगाउने बित्तिकै यो त एकदम हावा रहेछ भन्ने भइहाल्छ कि अटोमेटिक। साँच्चै भने हो कि त्यो चेक गर्ने मान्छेलाई थाहा भइहाल्छ नि त, एकैछिनमा थाहा हुन्छ। हेर्नुहोस् तपाईँको कपी चेक गर्नुहुन्छ एक दुई मिनटमै उसको क्वालिटी थाहा भइहाल्छ। अनि तपाईँले यता घुमाइ घुमाइ एउटै कुरा अर्को घुमाइ घुमाइ लेख्यो भने त्यो उसको यस्तो नराम्रो इम्प्रेसन पर्छ कि त त्यो एकदम समस्या हुन्छ कि। त्यो हुनाले गर्दाखेरि तपाईँले के गर्नु पर्यो भन्दा समग्रमा चाहिँ अलिकति मेन मेन कुराहरू मात्रै अब लेख्नु पऱ्यो, त्यसरी पढ्नु पऱ्यो, त्यही नै हो। केही समस्या भने पनि कुनै बेला सोध्नु होला। मैले तपाईँलाई भनिहालेँ, गणेश राणाबाट मेरो नाम र
सर हजुरको नम्बर राखिदिनु होला।
9846840567, 468
सर। लेखिदिनु सर अगाडि।
40567।
मार्कर।
ल त्यो अनि कहिले कहिले अलिकति लेख्ने प्र्याक्टिस, दैनिक लेख्ने प्र्याक्टिस गर्नु होला, त्यही नै हो। ल भेटौँला फेरि चाँडै कुनै दिन, यहाँ सुर्खेत आएको बेला सरहरूसँग भेट्ने मौका पाइयो।
एकदम सर
हुन्छ सर, अब।
भ्याइयो, यो क्लास भ्याइयो।
खुसी लाग्यो बहुत राम्रो।
कस्तो भयो?
एकदमै सर बहुत राम्रो क्लास
राम्रो भयो, उपलब्धिमूलक भयो आजको क्लास।
हजुर सर।
आज हिजो सबै
अब चाहिँ नि हो,
एकदम जीवन उपयोगी।
धेरै कुरा सिक्यो सर।
यो कुराले प्रेरणा लिने हो, भित्र आगो बाल्ने, भित्र आगो बल्नु पर्यो र पढ्ने जाँगर पनि चल्नु पर्यो एकदम धेरै। त्यसलाई बन्द गरेको हो।